14 वर्ष अघि बोर्डिङ पढ्न जाने क्रममा साथीको लोइलोइमा लागेर हिँड्नुभयो। कहिले चाहिँ पोखरा हुनुहुन्छ, कहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दा भन्दै आउनुहुन्छ भन्दा भन्दै लामो समयसम्म भयो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो भान्जा सम्पर्कविहीन भएर खोज्न मामा आउनु भएको छ। परिवारका सदस्यहरू त्यो जुन हराउने व्यक्ति हुनुहुन्छ उहाँको बुवा आमा इन्डियातिर हुनुहुन्छ, सम्पर्क अहिले उहाँहरू यहाँ आउन सम्भव भएन भन्ने कुरा मैले बुझेँ र अहिले मामा अर्घाखाँचीबाट अहिले आफ्नो भान्जा खोज्न आउनु भएको छ। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले उहाँलाई देखेमा खबर गर्न आग्रह गर्छु। नमस्कार है, हजुरको शुभ नाम
नमस्कार सर, म भोजबहादुर जीसी।
के?
भोजबहादुर जीसी, म अर्घाखाँचीबाट आएँ सर, मालारानी 4 खनक।
भोजबहादुर जीसी। कहाँदेखि आइपुग्नु भयो? अर्घाखाँची कुन ठाउँ? मालारानी 4।
हजुर हजुर, किशोर जीसी,
हजुरको भान्जा, भान्जाको नाम के थियो? किशोर जीसी। कति वर्ष भयो सम्पर्कविहीन भएको?
14 वर्ष जति वर्ष स्कुल जाने क्रममा हराउनु भयो।
14 वर्ष। कसरी हराउनु भयो उहाँ? स्कुल जाँदा कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यो 6-7 वर्षको हुनुहुन्थ्यो होला, अर्थात् 10-11 वर्षको हुनुहुन्थ्यो होला।
मात्र 6-7 वर्षको उमेर त्यतिखेर, 10-11 वर्ष।
हजुर, 14 वर्ष भयो।
अहिले हराएको 14 वर्ष भयो, 24-25 वर्षको पुग्नुभयो उहाँ।
हजुर,
उहाँको बुवा आमाको नाम?
दोरबहादुर घरती, कमला जीसी।
कसरी हिँड्नुभयो त केही याद छ हजुरलाई?
त्यो बोर्डिङ पढ्न जाने क्रममा हिँड्नुभएको थियो अनि उहाँको साथीसहित हिँड्नुभएको थियो। उहाँको साथी चाहिँ आउनुभयो बिच, अनि आएर उहाँ आउनु भएन, फर्किनु भएन।
केही भन्न चाहनुहुन्छ यदि कतै गएर हजुरको भान्जा बस्नु भएको रहेछ भने?
नमस्कार, म भोजबहादुर जीसी, मालारानी 4, मखात घर। मेरो भान्जा चाहिँ अर्घा चन्द्रिका 10 धरमपानिया हुनुहुन्थ्यो। करिब 14 वर्ष अघि बोर्डिङ पढ्न जाने क्रममा साथीको लोइलोइमा लागेर हिँडेर हिँड्नुभयो। कहिले चाहिँ पोखरा हुनुहुन्छ, कहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दा भन्दै आउनुहुन्छ भन्दा भन्दै लामो समयसम्म भयो। हजुरको भिडियो हेरेर धेरै उद्धार भएको देखेँ। त्यसपछि म फेरि उहाँ गएपछि केही होला भनेर चाहिँ हजुरसँग आएको छ।
एकदमै खोजीका लागि सबैलाई प्रयत्न गर्न आग्रह गर्छु। किन हाम्रो भान्जाको?
किशोर जीसी,
किशोर जीसी सम्पर्कविहीन भएको 14 वर्ष भयो। उहाँको घर कहाँ हो?
धरमपानी, चन्द्रिका 10।
सन्धिखर्क 10 हो।
हजुर।
सन्धिखर्क 10 अर्घाखाँची उहाँको घर हो। उहाँको खोजीका लागि सबैलाई प्रयत्न गर्न आग्रह गर्छु। यतिखेर परिवारका सदस्यहरू, बुवाको मैले भिडियो सन्देशलाई पनि यहाँ कैद गरेको छु, आमा परिवारका सदस्यहरूको भिडियो सन्देशलाई पनि कैद गरेको छु। यो मासेज संसारभरि पुर्याइदिनुहोस्। पछिल्लो समय धेरै मान्छेहरू सम्पर्कविहीन भएका छन्। पछिल्लो समय मात्र होइन, धेरै पहिला पनि धेरै मान्छेहरू सम्पर्कविहीन भएको अवस्था हो। खोज्न परिवारले त्यतिखेर सोसियल मिडिया सामाजिक सञ्जालको त्यो धेरै थिएन। खोज्न उहाँहरूले प्रयत्न गर्नुपर्ने, बुझ्नुपर्ने धेरै ठाउँ गर्नुभयो, तर कहीँ कतैबाट केही अत्तो पत्तो आएन। पछिल्लो समय फेरि धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको देखेर कतै हाम्रो मान्छे पनि भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ मलाई भेट्न आउनुभएको हो। यो मान्छे सबैतिर पुऱ्याइदिन कसरी उहाँलाई देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808 फोन गर्न आग्रह गर्छु। मानवताको असल कर्म गरौँ, उहाँको भान्जाको खोजीका लागि सबैले साथ दिउँ। यो मान्छे सबैतिर पुगोस्। नमस्कार।